साथीहरू, अहिलेको समयमा अनलाइनबाट पैसा कमाउने विभिन्न माध्यमहरूमध्ये सेयर मार्केट पनि एउटा एकदमै राम्रो माध्यम हो। साथीहरू, तपाईहरू पनि एउटा स्टुडेन्ट विद्यार्थी हुनुहुन्छ र तपाईले सेयर मार्केटमा प्रवेश इन्ट्री गर्ने सोच राख्नु भएको छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, हामीले सेयर मार्केटमा कुनै पनि सेयरलाई पर्चेज गरेर र त्यो सेयरको प्राइस बढिसकेपछि, दाम बढिसकेपछि हामीले त्यस सेयरलाई सेकेन्डरी मार्केटमा सेल गरेर हामीले त्यस सेयरबाट राम्रो आम्दानी नफा गर्न सक्छौँ। र साथीहरू, सेयर मार्केटमा प्रवेश इन्ट्री गर्नको लागि सबैभन्दा पहिला तपाईलाई नेपालको कुनै पनि कमर्सियल ब्याङ्कमा आफ्नो खाता खोल्नुपर्ने हुन्छ। साथीहरू, नेपालको कमर्सियल ब्याङ्क भन्नाले जस्तै Global IME Bank, Nabil Bank, Siddhartha Bank, NMB Bank, तपाईले यस्तै कमर्सियल ब्याङ्कमा आफ्नो पहिला एउटा खाता खोल्नुहोला। आफ्नो खाता खोलिसकेपछि अब साथीहरू, सेयरको कारोबार गर्नको लागि तपाईलाई एउटा डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ। अब तपाईलाई डिम्याट एकाउन्ट खोल्नको लागि तपाईले जुन कमर्सियल ब्याङ्कमा आफ्नो खाता खोल्नु भएको छ तपाईले त्यो ब्याङ्कमा जानुहोला र त्यहाँको कर्मचारीलाई तपाईले भन्नुहोला मलाई डिम्याट एकाउन्ट खोल्नु छ र त्यसपछि त्यहाँको कर्मचारीले तपाईलाई एउटा फर्म निवेदन जस्तो फर्म दिन्छ। त्यो फर्म तपाईलाई फिलअप गर्नुपर्ने हुन्छ। तपाईले त्यो फर्म फिलअप गरेर तपाईले त्यो फर्मको एट्याचको साथै तपाईले आफ्नो नागरिकताको फोटोकपी, त्यस्तै फोटो तपाईले एट्याच गरेर दिनुहोला त्यहाँलाई र चार्ज अनुसार तपाईले 100 रुपियाँ उहाँहरूलाई तपाईले दिनुहोला र त्यसपछि त्यहाँको ब्याङ्कले तपाईको डिम्याट एकाउन्ट खोलिदिन्छ। अब डिम्याट एकाउन्ट खोलिसकेपछि अब तपाईले सेयरको कारोबार गर्न सक्नुहुन्छ। साथीहरू, तपाईले सेयरको कारोबार गर्नको लागि अब तपाईलाई ब्याङ्कमा गएर तपाईले सेयर पर्चेज गर्न सक्नुहुन्छ। तर साथीहरू, तपाईले आफ्नै मोबाइलमा आफ्नै कम्प्युटरमा सेयरको कारोबार गर्न चाहनुहुन्छ भने तपाईले जुन कमर्सियल ब्याङ्कमा आफ्नो डिम्याट एकाउन्ट खोल्नु भएको छ तपाईले त्यही ब्याङ्कमा जानुहोला र त्यसपछि तपाईले त्यहाँ एउटा मेरो सेयरको खाता खोल्नुहोला, मेरो सेयरको एकाउन्ट खोल्नुहोला। तपाईले त्यहाँ मेरो सेयरको एकाउन्ट खोलिसकेपछि अब मेरो सेयरको एकाउन्ट खोल्नको लागि तपाईको नागरिकताको फोटोकपी र त्यस्तै 50 रुपियाँ चार्ज फी लाग्ने हुन्छ। तपाईले त्यति दिएर अब तपाईले आफ्नो मेरो सेयरको एउटा एकाउन्ट खोल्नुहोला। अब मेरो सेयरको तपाईको ब्याङ्कले तपाईको मेरो सेयर एकाउन्ट खोलिदिन्छ। त्यसपछि तपाईको ब्याङ्कले युजर नेम र पासवर्ड दिन्छ। तपाईले त्यो युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला र त्यहाँ तपाईलाई एउटा CRN number दिन्छ। तपाईले त्यही CRN number र युजर नेम र पासवर्डलाई तपाईले आफ्नो मोबाइलको प्ले स्टोरबाट तपाईले मेरो सेयर एप्लिकेसनलाई इन्स्टल गर्नुहोला र त्यसमा तपाईले लगइन गरेर तपाईले सजिलै सेयरको कारोबार गर्न सक्नुहुन्छ, सेयरलाई पर्चेज गर्न सक्नुहुन्छ। तपाईले पर्चेज गरिसकेपछि प्राइस बढिसकेपछि, दाम बढिसकेपछि तपाईले त्यो सेयरलाई सेकेन्डरी मार्केटमा सेल गरेर राम्रो आम्दानी नफा गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईले यसरी सेयर मार्केटमा प्रवेश इन्ट्री गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो तपाईले आफ्नो कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद साथीहरू, मिलौँला अग्लो भिडियोमा। जय नेपाल।